हाई एभ्रिवान, नमस्ते। स्वागत छ तपाईलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। सर्वप्रथम त स्किल वान अनलाइन टिभीको युट्युब च्यानलको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र आज म बताउन गइराखेको छु विभिन्न विद्युतीय कृषि उपकरणहरूमा विद्युतीय मोटरको प्रयोग गर्ने गरिन्छ र विभिन्न कृषि उपकरणहरूमा प्रयोग गरिने विद्युतीय मोटरलाई हामीले घरमै पनि कसरी मर्मत र यसको मेन्टेनेन्स हामीले कसरी गर्न सक्छौँ भनेर म बताउन गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र विभिन्न उपकरणहरूमा प्रयोग गरिने विद्युतीय मोटर थ्री फेज र सिङ्गल फेज हुने गर्दछन् र विशेष गरेर हामीले विद्युतीय कृषि उपकरणहरूमा सिङ्गल फेज मोटरहरू नै प्रयोग गरिएको पाइन्छ। र सिङ्गल फेज मोटरमा के कस्ता खराबीहरू आउँछन् र यसलाई हामीले घरमै पनि कसरी यसको मर्मत सम्भार र यसको मेन्टेनेन्स हामीले कसरी गर्न सक्छौँ भनेर म यहाँ बताउने छु। र विभिन्न कृषि उपकरणहरूमा जस्तै कम्बाइन्ड राइस मिल, हार्भेस्टर, अन्य विद्युतीय कृषि उपकरणहरूमा सिङ्गल फेज मोटरको प्रयोग गरिन्छ। हामीहरूको घरमा सिङ्गल फेज पावर सप्लाई हुने हुँदा धेरैजसो हामीले सिङ्गल फेज मोटर नै प्रयोग गर्छौँ। र सिङ्गल फेज मोटरहरू पनि विभिन्न किसिमका हुने गर्दछन्, जस्तो कि कुनै सिङ्गल फेज मोटरहरूमा एउटा मात्र क्यापासिटर जोडिएको हुन्छ भने कुनै सिङ्गल फेज मोटरमा दुईवटा क्यापासिटर जोडिएको हुन्छ र कुनै सिङ्गल फेज मोटरमा एउटै क्यापासिटर रनिङ र स्टार्टिङ हुन्छ भने कुनै सिङ्गल फेज मोटरहरूमा एउटा क्यापासिटर स्टार्टिङको लागि मात्र राखिएको हुन्छ। र यहाँ मैले रनिङ क्यापासिटरको बारेमा बताउन गइराखेको छु। जुन मोटरमा रनिङ क्यापासिटर राखिएको हुन्छ, अर्थात् जुन मोटरमा क्यापासिटरले रनिङ पनि र स्टार्टिङ पनि काम गर्दछ, त्यसमा एउटा मात्र क्यापासिटर राखिएको हुन्छ। प्रायःजसो साना वाटर पम्पहरूमा रनिङ क्यापासिटर र स्टार्टिङ क्यापासिटर एउटैले काम गर्ने गर्दछ र ठुला मोटरहरूमा रनिङ क्यापासिटर र स्टार्टिङ क्यापासिटर अलग अलग राखिएको हुन्छ। रनिङ क्यापासिटरले मोटर रनिङ भइसकेपछि पनि काम गरिरहेको हुन्छ भने स्टार्टिङ क्यापासिटरले मोटर रन भइसकेपछि स्टार्टिङ क्यापासिटरको सर्किटलाई सेन्ट्रिफ्युगल स्विचको सहायताले कट अफ गर्ने गर्दछ। र सिङ्गल फेज मोटरमा हामीले जहिले पनि बुझ्नुपर्छ कि रनिङ क्यापासिटर जहिले पनि स्टार्टिङ क्यापासिटरभन्दा कम रेटिङको हुन्छ। यहाँ देखिराख्नु भएको छ, यहाँ 45 युएफ अर्थात् 45 माइक्रोफ्याराड भनेर यहाँ क्यापासिटरको क्यापासिटान्सलाई माइक्रोफ्याराडमा नापिएको हुन्छ र 45 माइक्रोफ्याराड भनेको यो मोटरको रनिङ क्यापासिटर हो र मोटरको स्टार्टिङ क्यापासिटर जहिले पनि मोटरको रनिङ क्यापासिटरभन्दा हाई हुने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ यो मोटरको स्टार्टिङ क्यापासिटर हो, जसमा 300 माइक्रोफ्याराड यसको क्यापासिटान्स हो, अर्थात् यसको क्षमता 300 माइक्रोफ्याराड भनेर हामीले बुझ्नु पर्दछ। र जहिले पनि स्टार्टिङ क्यापासिटर सेन्ट्रिफ्युगल स्विचसँग कनेक्ट गरिएको हुन्छ, किनकि स्टार्टिङ क्यापासिटर जब मोटर फुल स्पिड लिइसकेपछि यसको पावर कट अफ हुनुपर्दछ, अर्थात् यसको कोइलसँग डिस्कनेक्ट हुनुपर्दछ। र यसको लागि मोटरको पछाडिको भागमा सेन्ट्रिफ्युगल स्विच प्रयोग गरिएको हुन्छ। र यदि रनिङ क्यापासिटर र स्टार्टिङ क्यापासिटर प्रयोग गरिएको मोटर छ भने मोटरले हाई एम्पियर लियो, अर्थात् मोटरले लोड लिन सकेन, मोटर चलिसकेपछि एकदम हाई एम्पियर लिन्छ र मोटर तात्छ भने हामीले थाहा पाउनुपर्छ कि उसको रनिङ क्यापासिटर ड्यामेज भएको हुन सक्दछ। यदि मोटर बिल्कुलै स्टार्ट हुँदैन भनेपछि हामीले थाहा पाउनुपर्छ कि मोटरको स्टार्टिङ क्यापासिटरले काम गरिरहेको छैन भनेर हामीले थाहा पाउनु पर्दछ। र कुन चाहिँ रनिङ क्यापासिटर हो र कुन चाहिँ स्टार्टिङ क्यापासिटर हो भनेर मैले अघि नै पनि भनिसकेँ। जहिले पनि दुईवटा रनिङ क्यापासिटर र स्टार्टिङ क्यापासिटर भएको मोटर छ भने, अर्थात् दुईवटा क्यापासिटर भएको मोटर छ भने हाई क्यापासिटीको क्यापासिटर जहिले पनि स्टार्टिङ हुन्छ भने लो क्यापासिटीको क्यापासिटर जहिले पनि रनिङ हुन्छ। र विभिन्न कृषि उपकरणहरूमा प्रयोग गरिने सिङ्गल फेज मोटरको बारेमा, अर्थात् सिङ्गल फेज मोटर कसरी खराब हुन्छ, यसलाई हामीले कसरी घरमै मर्मत सम्भार अर्थात् मेन्टेनेन्स यसलाई हामीले कसरी गर्न सक्छौँ भनेर यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। र अन्य भिडियोमा म फेरि फरक टपिक लिएर आउनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, बाबा।